You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 517 जनामा कोरोना पुष्टि। निजामती सेवा गठन सम्बन्धी विधेयक अविलम्ब फिर्ता नगरे आन्दोलनको चेतावनी। दिगो विकास लक्ष्यका प्राथमिकतालाई कार्यान्वयन गर्न सरकार गम्भीर हुनुपर्ने। नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक तथा पत्रपत्रिकाहरू प्रदर्शनी आयोजना। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 517 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 4386वटा PCR परीक्षणका क्रममा 460 जना र 810वटा एन्टिजेन परीक्षणका क्रममा 57 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,984 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ भने हालसम्म 3058 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 153 जना संक्रमित निको हुँदा हालसम्म 2,74,318 जना निको भएका छन्। हाल नेपालमा 3608 जना आइसोलेसन र 85 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 23,21,670वटा PCR परीक्षण गरेको मन्त्रालयले जनाएको छ। नेपाल निजामती कर्मचारी युनियन संघले संघीय निजामती सेवा गठन सम्बन्धी विधेयक अविलम्ब फिर्ता नगरे आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले देशभरका कर्मचारी सडकमा उत्रिएर आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएको हो। नेपाल निजामती कर्मचारी युनियन संघका अध्यक्ष गोपाल प्रसाद पोखरेलले प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवा गठन सम्बन्धी विधेयक साबिक निजामती सेवा ऐन 2049 भन्दा पनि प्रतिगामी भएकोले तत्काल फिर्ता गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विधेयकप्रति आफू सन्तुष्ट नभएको बताइसकेकाले फिर्ता गर्नुको विकल्प नभएको उहाँले बताउनुभयो। उहाँले कर्मचारीले उठाएको मागलाई व्यवस्था गरी विधेयक ल्याएको भन्दै हस्ताक्षर अभियान चलाएर सम्बन्धित निकायहरू र प्रमुख राजनीतिक दलका नेताहरूलाई ध्यानाकर्षण पत्र बुझाउने धारणा राख्नुभयो। उहाँले कर्मचारीमाथि भएको भेदभाव र अन्यायलाई अन्त्य गरी सम्बोधन गर्न आवश्यक प्रबन्ध गरी ग्रेड वृद्धि र बढुवा गर्न माग गर्नुभयो।
र यो निजामती प्रशासनलाई यति प्रहार गरिरहेछ यो सरकारले, र भर्खरै मात्रै तपाईँले थाहा पाउनुभएको छ, राज्य व्यवस्था समितिबाट समितिले आफ्नो प्रतिवेदन संसदमा टेबल गर्नको लागि पठाइसकेको अवस्था थियो। हुन त यो राज्य व्यवस्था समितिमा पहिले नै बहुमतको नाममा त्यहाँबाट पारित भएर जाँदाखेरि नै हामीहरूले विरोध गरेका थियौँ। कर्मचारी युनियन सङ्घ त्यस्तो ट्रेड युनियन हो जो यसलाई विरोध गर्ने एक्लो सङ्गठन थियो, एक्लो युनियन थियो। किनकि त्यो निजामती सेवा ऐनमा लोकतन्त्र विरोधी झल्किने खालका कुराहरू छन् त्यहाँनिर। त्यति मात्रै होइन, संविधानलाई पनि उल्लङ्घन गरिएको छ, विभेद गरिएको छ, संविधान अनुरूप पनि छैन त्यो ऐन। जुन हामीले खाइपाएका कुराहरू, सुविधाहरू, वृत्ति विकासका कुराहरू, विभागीय कारवाहीका कुराहरू जति पनि व्यवस्था गरिएका थिए ती कुराहरूलाई अझै तानाशाही हिसाबले अलोकतान्त्रिक किसिमले ती व्यवस्थालाई त्यहाँ कायम गरिएको छ। हुन त हामी सबै ट्रेड युनियन तत्कालै राज्य व्यवस्था समितिबाट पास हुने बित्तिकै हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पनि गएका हौँ। उहाँले हामीलाई वचन पनि के दिनुभएको थियो भने त्यो विधेयक जुन बाटोबाट आयो म त्यही बाटोबाट त्यसलाई फिर्काइदिन्छु, किनकि त्यसमा मेरो पनि समर्थन छैन, यो सरकारकै समर्थन छैन भनेर भन्नुभएको छ। हामी अचम्भित पनि भएका छौँ, छक्का परेका छौँ। के भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले? त्यहाँ राज्य व्यवस्था समितिबाट नेपाली काङ्ग्रेसले मात्रै असहमति जनाएको छ, अरू दल कसैले पनि असहमति जनाएको छैन। अनि हामीले प्रधानमन्त्रीको कुरालाई कसरी विश्वास गर्ने? यो कुरा धेरै फोरममा पनि हामीले बोलिसकेका छौँ। त्यसकारणले यदि यो ऐनलाई यही रूपमा सरकारले पास गर्छ भने कर्मचारी युनियन सङ्घ यही तपाईँहरूको मिडिया मार्फतै धावा बोल्न चाहन्छ। जुन दिन त्यो विधेयक पास गर्छ त्यही दिनदेखि कर्मचारी युनियनको सङ्घको नेतृत्वमा ठुलो भयङ्कर आन्दोलन हुन्छ साथीहरू, आम कर्मचारीको हितमा ठुलो आन्दोलन हुन्छ। र यो राष्ट्र भेलाले तपाईँले अघि कतिको थाहा पाउनु भएको छ, यो राष्ट्र भेलाले एउटा निर्णय पनि गरिसकेको छ। 77 जिल्लामा, सबै विभागीयमा, सबै केन्द्रीय स्तरका कार्यालयमा, सबै प्रदेश कार्य समितिमा हामीहरूले चाहिँ हस्ताक्षर अभियान चलाउँदैछौँ यो संघीय निजामति सेवा ऐनको विरुद्धमा। र त्यो हस्ताक्षर अभियान सङ्कलन गरेर सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत, प्रदेश कार्य समितिमा मुख्यमन्त्री कार्यालय मार्फत र केन्द्रमा विभागीय कार्य समिति मार्फत सचिवहरूलाई र केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको ध्यान आकर्षण गर्नेछ।
पोखरेलले आधिकारिक ट्रेड युनियनको निर्वाचन यथाशीघ्र ऐन बमोजिम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल निजामती कर्मचारी युनियन संघले आगामी बजेटको सम्बन्धमा तयार पारेको घोषणापत्र पनि सार्वजनिक गरेको छ। घोषणापत्रमा कर्मचारीको हक हितको संरक्षण र संघीय निजामति सेवा गठन सम्बन्धी विधेयक फिर्ता गर्ने अभियानलाई प्राथमिकतामा राखिएको छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले दिगो विकास लक्ष्यका प्राथमिकतालाई कार्यान्वयन गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानको 18औं वार्षिक उत्सवका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विश्वबाटै गरिबी अन्त्य गर्ने दिगो विकास लक्ष्यका 17वटा प्राथमिकतालाई नेपालले पनि उत्तिकै प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। उहाँले असल संवैधानिक अभ्यास र व्यवहारबाटै संविधानको प्रवर्धन हुने विचार व्यक्त गर्नुभयो। रेग्मीले संविधानको संरक्षण र प्रवर्धनका लागि भावी पुस्तालाई मार्गदर्शन गर्ने दायित्व वर्तमान राजनीतिक नेतृत्वको भएको उल्लेख गर्नुभयो। उहाँले राज्यको निकायमाथि प्रश्न उठाउने ठाउँ दिन नहुनेमा जोड दिनुभयो।
धान चामल निर्यात कम्पनी खोलेर बङ्गलादेश, भारत लगायत निकायमा निकासी हुन्थ्यो। आज चामल आयात गरेर खाँदैछौँ। कोरिया गएर खेतबारीका काम गर्ने, यहाँ आफ्ना खेतबारीका गरा कान्ला बाँधी छोड्ने प्रवृत्ति किन विकास भयो? सरकारले पनि कार्यक्रम दिएर रोक्न सकिएन। मानिसहरू पनि जस्तो सुकै दुःख यातना गरेर सहेर पनि विदेश जाने मोहले ग्रसित भए। यो राष्ट्रवादी र स्वाभिमानी चरित्रबाट विमुख हुने परिवेशमा परिवर्तन हुनु र ल्याउनु जरुरी छ। विप्रेषणमा आधारित अर्थव्यवस्थाले समृद्धि कसरी हासिल हुने र दिगो विकासको लक्ष्य कसरी पुरा हुने? सरकारबाट रोजगारी सिर्जना, आफै सृजनशीलताका साथ कठोर परिश्रम गर्ने नागरिकहरूको दृढ अठोट र समुदायमा आधारित विकास कार्यक्रम र जनसाधारणमा सामूहिक भावना जागृत हुन सके राष्ट्रप्रेमी नेपालीको उत्थान र विकास र समृद्धि सम्भव छ, टाढा छैन भन्ने लाग्छ। स्वामी विवेकानन्दले भनेका थिए, "A man is not poor without a money, but a man is really poor without dreams and ambition." हामी नेपालीले देशभित्रै उन्नति र प्रगति गर्ने सपना साकार पार्नु छ, लक्ष्य तयार गरी अगाडि बढ्नु छ, दृढ इच्छा शक्तिका साथ नवनिर्माणको सङ्कल्प पुरा गर्नु छ। वस्तुत सबै कुराको मूल नीति नै राजनीति हो। नीति निर्माणमा सहभागिता, शासन व्यवस्थामा र कानुन निर्माणमा समावेशिता भएबाट नै सबैको अपनत्व बोध हुन्छ। किनभने अहिलेको नेतृत्व संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतृत्व पनि हो। असल संवैधानिक अभ्यास र व्यवहारबाट संविधानलाई सम्वर्धन र प्रवर्धन गर्दै आफूपछिका आगामी पुस्तालाई मार्गदर्शन दिने दायित्व र जिम्मेवारी पनि उहाँहरूकै हो। राज्यको अधिकांश संस्थाहरूको सक्षमता र निष्पक्षतामा प्रश्न उठाइनु राम्रो अवस्था होइन। सबलीकरण हुन नसक्नु विधिको शासन र लोकतन्त्रको लागि कमजोर अवस्था हो।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले विद्वत वर्गका अनुसन्धानमूलक सुझाव एवं अध्ययन प्रतिवेदन विकासका अवरोध हटाउन तथा नीति निर्माणमा उपयोग हुने बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक तथा पत्र पत्रिकाहरूको प्रदर्शनी आयोजना गरेको छ। नयाँ वर्षलाई लक्षित गर्दै प्रतिष्ठानले मंगलबारबाट पुस्तक तथा पत्र पत्रिकाहरू प्रदर्शनी गरेको हो। प्रदर्शनीको प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा हालसम्म नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाश गरेका पुस्तकहरू राखिएका छन्। विभिन्न विषयका 450 वटा पुस्तक र करिब 100 वटा पत्र पत्रिकाहरू हेर्न र खरिद गर्न पाइने प्रतिष्ठानले जनाएको छ। त्यस्तै प्रदर्शनीमा नेपाली शब्दकोशको 10औं संस्करण, विभिन्न जातीय शब्दकोश, जातीय संस्कृतिबारे जानकारी दिने पुस्तकहरू पनि राखिएका छन्। पुस्तकहरू हरेक नेपालीहरूको हातमा पुर्याउन प्रदर्शन गरिएको प्रतिष्ठानका कुलपति उप्रेतीले बताउनुभयो। उहाँले वर्षमा 4 पटक पुस्तक प्रदर्शन गरेर यसबाट पुस्तक कति प्रकाशन हुन्छ र पाठकको चासो कस्तो छ भन्ने जानकारी मिल्ने बताउनुभयो।
सामग्रीहरू बेच्ने दुई प्रकारको चाहिँ बाटो गरेका छौँ। एउटा त हामीले एउटा निजी क्षेत्रलाई कम्पिटिसन गराइकन नेपालको 5-7वटा प्रदेशमा र सकेसम्म भारतमा पनि पुर्याउने गरी चाहिँ यो बिक्रीको प्रबन्ध गरेका छौँ। त्यसको एउटा च्यानल छ। र हाम्रो आफ्नो निजी तर्फबाट चाहिँ हाम्रो बिक्री कक्ष पनि छ र त्यो कक्षबाट भन्दा पनि विशेष अकेजनमा वर्षमा 4 पटक हामीले चाहिँ यो पुस्तक प्रदर्शन गरेका छौँ। यसो गर्दा हुँदै चाहिँ के भने किताब कति निस्केको छ त्यो पनि थाहा हुने, बिक्रीको पनि राम्रो यसको प्रतिफल हामीले पाइरहेछौँ। र त्यसैले यो चाहिँ नयाँ वर्ष भोलिदेखि लागेको छ, सबैलाई नयाँ वर्षको शुभकामना पनि छ। र नयाँ वर्षका साथ बिचमा हामीले निकालेका नयाँ पुस्तकहरूका साथ अनि पुराना पुस्तकहरू सबैलाई विशेष छुटका साथ हामीले चाहिँ यो प्रदर्शनी को आज उद्घाटन गर्दैछौँ। यो लगभग 15 दिन चल्छ। राम्ररी बिक्री भयो, त्यसको परिणाम आयो भनेदेखि त्यसलाई एक हप्ता पनि हामी बढाउन सक्छौँ। र यो चाहिँ अब हाम्रो वार्षिक उत्सवको उपलक्ष्यमा 41 तीनवटा असारमा तीनवटा हाम्रो यो समेत तीनवटा प्रदर्शनी भइसक्यो। असारमा एउटा प्रदर्शनी हामी गर्छौँ। र आजको यो नयाँ वर्षको शुभकामनासहित नयाँ वर्षले हामी सबलाई काम गर्नका लागि जोस पनि दियोस्।
पुस्तक तथा पत्र पत्रिकाहरू प्रदर्शनी 15 दिनसम्म चल्ने र पाठकहरूको माग भए केही दिन प्रदर्शनी लम्बिन सक्ने कुलपति उप्रेतीले जानकारी दिनुभयो। भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको चौथो दिन मंगलबार भक्तपुरको बोलाछे टोलमा हात नभएको लिङ्गो उभ्याइएको छ। मंगलबार शुभ साइतमा लिङ्गो उभ्याइएको हो। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजाति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने यो सिंख्याको लिङ्गोभन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्केट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्त्व रहेको संस्कृतिविदहरूले बताएका छन्। हात नभएको लिङ्गो वैशाख 5 गते ढाल्ने प्रचलन छ।
लिङ्गो उभ्याइसकेपछि गहिटीमा राखेको भैल खला जुकेगु अर्थात् भैरवको खटलाई यो सिंखोमा लानको लागि बाटो मिलाएर राख्ने गरिन्छ। २०७७को अन्तिम कारोबार दिन सुनचाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा १०० रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापावाला सुन प्रति तोला ८९,५०० रुपियाँ र तेजाबी सुन प्रति तोला ८९,०५० रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको मूल्य पनि गिरावट भएको छ। चाँदी तोलामा १५ रुपियाँले घटेर प्रति तोला १,२६० रुपियाँमा खरिद बिक्री भइरहेको छ। विक्रम सम्वत २०७७को अन्तिम कारोबार दिन सेयर बजार मापक नेप्से सूचकले नयाँ रेकर्ड बनाएर यस वर्षलाई विदाई गरेको छ। यस दिन नेप्से सूचक २३.२३ अङ्कले बढेर २७१४.६९ बिन्दुमा पुगेको छ। यो नेप्सेले कायम गरेको अहिलेसम्मकै उच्च बिन्दु हो। यस दिन कारोबार रकममा पनि उच्च नै रहेको छ। २०९वटा कम्पनीको १,४६,९१,६४३ किता सेयर ७,१४,३१,५१,००० रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप ५१७ जनामा कोरोना पुष्टि। निजामती सेवा गठन सम्बन्धी विधेयक अविलम्ब फिर्ता नगरे आन्दोलनको चेतावनी। दिगो विकास लक्ष्यका प्राथमिकतालाई कार्यान्वयन गर्न सरकार गम्भीर हुनुपर्ने। नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक तथा पत्रपत्रिकाहरू प्रदर्शनी आयोजना। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.